विद्यार्थी साथीहरू, यहाँहरूलाई कक्षामा एकदम धेरै स्वागत छ। विद्यार्थी मित्रहरू, यहाँहरूलाई कक्षामा स्वागत गर्दै म आजको कक्षामा विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। विद्यार्थी मित्रहरू, हामीले के के पढ्यौँ त हैन, हामीले के के पढ्यौँ अहिलेसम्म भन्ने कुरा गर्दा जस्तो शब्दवर्ग पढ्यौँ हैन, हामीले काल पढ्यौँ, त्यहाँपछि वाच्य पढ्यौँ, करण अकरण पढ्यौँ। करण अकरण पढ्यौँ कि छैन त्यहाँ कमेन्ट गरौँ त विद्यार्थी मित्रहरू। करण अकरण पढ्यौँ त। आजबाट न्यू टपिकबाट सुरु हुन्छ कि पहिलाकै भइरहेको कन्टिन्यू हुन्छ? आजबाट न्यू टपिकबाट हुन्छ, छैन होइन। अब यो अलिकति करण र अकरणको थोरै हेरौँ। ल ठिक छ। अब यहाँनिर एउटा सन्दर्भ के छ भने यो करण र अकरण भन्ने छ, यो करण र अकरण भन्ने छ। यो करण अकरणको अलिकति कुरा, यसमा धेरै कुराहरू गर्नु छैन विद्यार्थी मित्रहरू, म सर बताउँदै जान्छु। यहाँहरूले यो करण र अकरणमा धेरै गाह्रो पनि मान्नु पर्दैन। लिङ्ग वचन सकौँ न सर पहिला, ओके है, लिङ्ग वचन पहिला सकौँ है। ल अब यहाँ करण र अकरण भन्ने छ। अब यो करण र अकरणमा के छ भन्दाखेरि यो करण भनेको हो भन्ने वाक्य, अकरण भनेको होइन भन्ने वाक्य। अब यहाँनिर हामीले कसरी बुझ्नु पर्यो भने यहाँ एक नम्बरमा हामीले करणबाट अकरणमा लाने तिन चारवटा तरिकाहरू हेर्नुपर्छ है। करणबाट अकरणमा लाने तिन चारवटा तरिकाहरू यहाँहरूले जान्नु जरुरी छ। सबैभन्दा पहिलो तरिका भनेको यो क्रियामा नथप्ने है। यो चाहिँ के छ भन्दाखेरि कुनै पनि क्रियामा नथप्ने, यो नथप्ने अवस्था हुन्छ है, क्रियामा नथप्ने स्थिति हुन्छ। करणबाट अकरणमा लाँदा सबैभन्दा पहिलो तरिका के हो भने क्रियामा नथप्ने हुन्छ। जस्तै यहाँनिर खान्छ भन्यो भने है, खान्छ भन्यो भने अकरण बनाउँदा खाँदैन गर्ने है, खाँदैन गर्ने। अब यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ होइन, खान्छलाई खाँदैन गर्ने, नथप्ने सिधीको। अब नथप्नेमा के छ भन्दाखेरि जस्तो हरि खाना खान्छ, हरि खाना खान्छ भन्यो भने यहाँ खान्छलाई हामीले के गर्छौँ त अब अकरण गर्दा यहाँ खाँदैन गर्छौँ होइन। यहाँनिर के हुने भयो भन्दा यहाँ हरि खाना खाँदैन भन्ने भयो है, यहाँ हरि खाना खाँदैन भन्यो। अब यो खान्छलाई हामीले खाँदैन बनायौँ होइन, सर के पढाउनुहुन्छ पहिला होइन। अब यहाँदेखि पछि तपाईँले अर्कोमा हेरौँ त। अब अर्को चाहिँ के छ भन्दाखेरि यहाँ तिमी घर जाऊ। अब तिमी घर जाऊ छ भने अकरण बनाउँदाखेरि यहाँ के हुन्छ भन्दाखेरि तिमी घर नजाऊ हुन्छ है, यहाँ तिमी घर नजाऊ हुन्छ। अब यहाँनिर के हेरौँ भन्दा यहाँ त न पछाडि थपिया थियो, यहाँ त न अगाडि थप्यो होइन, क्रियाको अगाडि पछाडि नथपेर पुगिहाल्छ। त्यहाँपछि अब तपाईँको अर्को के छ भन्दाखेरि ऊ बजार गएछ भन्यो, ऊ बजार गएछ भन्यो भने अब यसको अकरण के हुन्छ भन्दाखेरि ऊ बजार गएनछ। अब यहाँनिर के गरियो भन्दाखेरि नि साथीहरू, यहाँनिर चाहिँ यहाँ नलाई लगेर यहाँ राखियो, पछि बिचमा राखियो, यहाँ अगाडि राखियो, यहाँ पछाडि राखियो। यसरी क्रियाको अगाडि पछाडि र बिचमा नथप्ने, यति बुझ्नुभयो? एउटा तरिका यो है, करणबाट अकरणमा गर्ने एउटा तरिका यो। तर यो तरिकाबाट तपाईँहरूलाई क्वेसन आउँदैन होला होइन, यति साह्रो तपाईँलाई हेप्दैन नि त क्वेसनले, हेप्दैन, यति साह्रो नजान्ने छन् भन्ने ठान्दैन नि त उसले, अलिक अलिक मास्तिरका क्वेसनहरू दिन्छ होला। अब दोस्रो तरिका हेरौँ। दोस्रो तरिकामा यहाँहरूले चाहिँ यो दोहोरो अकरणको अवस्थालाई हेर्नुपर्छ। दोहोरो अकरणको अवस्थालाई यहाँ हेर्नुपर्छ हामीले, दोहोरो अकरणको स्थिति छ। अब दोहोरो अकरणको अवस्थामा के छ त हेरौँ है। दोहोरो अकरणको अवस्थामा के छ त यसलाई हेरौँ। दोहोरो अकरण भनेको के हो भन्दाखेरि दुईतिर अकरण गर्ने भनेको, सुन्नुहोस् है, दुईतिर अकरण गर्ने है, दुवैतिर अकरण गर्ने, एकापट्टि मात्रै होइन कि दुवैपट्टि अकरण गर्ने।
अब दुवैपट्टि अकरण गर्नेलाई दोहोरो अकरण भनिन्छ हैन। दुवैपट्टि अकरण कस्तो हुन्छ त यसको उदाहरण भन्दा जस्तो बादल बादल लागे पानी पानी पर्छ, बादल लागे पानी पर्छ भन्यो भने अब हामीले यसलाई गर्छौँ बादल बादल, यहाँ बादल नलागे, बादल नलागे पानी, बादल नलागे पानी पर्दैन, बादल नलागे पानी पर्दैन। यहाँनिर हामीले पर्छलाई पर्दैन पनि बनाइयो, यता लागेलाई नलागे पनि बनाइयो, भनेपछि दुवैतिर अकरण भयो। यस्तो दुईतिर अकरण गर्नेलाई दोहोरो अकरणको स्थिति भनिन्छ। त्यस्तै गरी अर्को पनि हेरिहालौँ, पानी परे, पानी परे शीतल हुन्छ भन्यो। अब पानी परे शीतल हुन्छ भन्यो भने यसलाई अकरण गर्दा यहाँ के गर्छौँ त हामी भन्दा पानी परेलाई पानी नपरे गर्छौँ। पानी नपरे यहाँनिर शीतल, शीतल के हुन्छ? हुँदैन। अब हुन्छलाई हुँदैन मात्रै होइन, कुरा यहाँ बुझ्नु पर्यो। यहाँ परेलाई नपरे पनि गरियो भनेपछि यो दुईतिर अकरण गर्यो है त, दुईतिर अकरण गरियो। यस्तो खालकोलाई अकरण गर्ने। त्यहाँपछि साथीहरूले म विद्यार्थी मित्रहरूलाई चाहिँदो चाहिँदो कुराहरू मात्रै गर्न अनुरोध गर्दछु ल। विद्यार्थी साथीहरू चाहिँदो चाहिँदो मात्रै क्वेसन गर्नको लागि अनुरोध गर्दछु ल है। ल त्यसो गरौँ न ल, जता नचाहिँदो कुराहरू त किन गर्नु र होइन, यहाँ भोलि पर्सि भेट भएर गफ गाफ गरौँला बरु होइन, गफ गाफ गरौँला, छलफल गरौँला। यो अनलाइन जस्ता मलाई क्लासमा पनि के न्यु खोजिरहनु होइन, होइन सिम्पल सिम्पल कुराहरू गरेर बसौँ। अलिअलि भए पनि बरु दुई चारवटा शब्दहरू जानिन्छ, त्यसो गरियो भने अलिकति अगाडि बढिन्छ होइन त बाबुराम बुढाथोकीजी। अब त्यसरी अगाडि बढौँ न ल साथी। हुन त अब जसले जति जान्दैछ त्यति नै भन्ने हो होइन। अब यो भयो। अब यहाँ पछि तेस्रो नम्बरमा है, तेस्रो नम्बरमा नचाहिँदो नचाहिँदो कुराहरू किन गरिरहनु यो कमेन्ट समेन्टमा, कमेन्टमा त अब सिधा लाइनबाट पढ्ने हो होइन, यसरी जानुपर्छ ल विद्यार्थी। अब यहाँनिर विद्यार्थी मित्रहरूलाई तेस्रो नम्बरमा मैले लगेँ। अब यो तेस्रो नम्बरमा हामी जाउँ। यो तेस्रो नम्बरमा चाहिँ के छ त भन्दाखेरि नि कुरा, यो तेस्रो नम्बरमा हामीले चाहिँ एउटा यो ध्रुव सत्य कुराहरूको पनि हामीले गर्थ्यौँ पहिले पहिले। अब यो ध्रुव सत्य कुराको होइन, ध्रुव सत्य कुराको चाहिँ यो अकरण, ध्रुव सत्य कुराको अकरण यो चाहिँ हुँदैन है। ध्रुव सत्य कुराको चाहिँ यो चाहिँ अकरण हुँदैन ल। अब यसको चाहिँ अकरण बनाउने प्रयास नगर्नु होला अब है। अबदेखि, अब पहिलेदेखि गरियो, के के गर्यो गर्यो होइन, जे गरे पनि भयो होइन। हिजो अस्ति त 120 जना हुन्थ्यौँ सर, आज 200 जनाका आएछन् सर। ठिक छ त है त ल। अब युनिभर्सल ट्रुथ, यो युनिभर्सल ट्रुथलाई यो अकरण नगर्ने ल, यो युनिभर्सल ट्रुथलाई यो अकरण नगर्ने गरी हामी अगाडि बढ्छौँ। यो भयो यहाँ। अब यसपछि हामी तेस्रो कुरा गर्छौँ। अब तेस्रो कुरा हामी के गर्छौँ भने नि फेरि अब यहाँनिर हामी तेस्रो कुरा के गर्छौँ भन्दाखेरि एकतिर मात्रै अकरण गरेर नपुग्ने स्थिति छ एउटा। अर्को स्थिति, थोरै कुराहरू म यो करण अकरणको सकिहाल्छु, त्यहाँपछि हामी अगाडि बढ्छौँ। अब यो तेस्रो नम्बर कुरा छ है, यो तेस्रो नम्बर कुरा छ। लिङ्ग वचन पुरुष आधारको सकिएको हो सर? सकिएको छैन, लिङ्ग वचन पुरुष आधारको सकिएको छैन है। अब यो तेस्रो होइन, चौथो कुरा ल, चौथो कुरा यो दुध सेतो छ होइन, सूर्य पूर्वबाट उदाउँछ, यस्ता कुराहरू चाहिँ यी ध्रुव सत्य कुराहरू हुन्। यी ध्रुव सत्य कुराहरूको चाहिँ अकरण गराउने क्वेसन हामीलाई सोध्दैन पनि, हामीले जान्नु पनि पर्दैन होइन, त्यो त्यसरी जान्नुहोस्। अब यहाँ चौथो नम्बरमा हामीले के गर्नु पर्यो भन्दाखेरि एकतिर मात्रै अकरण गरेर नपुग्ने हुन्छ। जस्तो राम सधैँ होइन, राम सधैँ गृह कार्य गर्छ, राम सधैँ गृह कार्य गर्छ भन्यो भने अब यतिखेर हेर्नु है ल, यो खालको कुराहरू चाहिँ नि, जस्तो यो खालको क्वेसन चाहिँ हामीलाई सोध्न पनि सक्छ है, तपाईँहरूलाई जो जसकोमा छ त्यस त्यसमा। यो फोर्थ नम्बर ल, फियर भन्नु न, तेस्रो फियर, तेस्रो भनेको ध्रुव सत्य कुरा है, ध्रुव सत्य कुरा चाहिँ हामीले गर्नु पर्दैन। जस्तो दुध सेतो हुन्छ, भन्यो भने त्यसको अकरण बनाउन लाउँदैन। सूर्य पूर्वबाट उदाउँछ भन्यो भने त्यसको अकरण बनाउन लाउँदैन है। पहिले हुन्थ्यो, अब अहिले हुँदैन है त। ल, पहिले हुन्थ्यो भनेको कहिले हुन्थ्यो र होइन? अब मैले पढाएकै 15-16 वर्ष भयो, यति बेर चाहिँ भएको छैन होइन। अब त्योभन्दा अगाडि साना सानामा हामीले उहिले पढ्दा चाहिँ गरेको थियो एक खालको नि, सूर्य पूर्वबाट नउदाउने होइन जस्तो गरेको थियो। अब त्यो खालको गरेर अब यो हुँदैन। त्यस कारण ध्रुवसाथ कुरापट्टि लाग्दैन लाग्नु, अकरणमा ध्रुवसाथ कुराको अकरण हुँदैन भनेर जान्नुहोस्, भइहाल्यो। अब यहाँ चौथो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि यहाँ जस्तो राम सधैँलाई के गर्नुपर्छ भन्दा सधैँलाई कहिले गर्नुपर्छ है। राम कहिले गृह कार्य, राम कहिले गृह कार्य गर्दैन, गर्दैन। अब यो ठाउँमा हामी पुर्याउँ भनेपछि यहाँको सधैँलाई यहाँ कहिले पनि गर्नु पर्यो, यहाँ गर्छलाई यहाँ गर्दैन पनि गर्नु पर्यो। गर्छलाई गर्दैन, इक्जाममा त सोध्दैन, इक्जाममा चाहिँ सोध्दैन। अब साथीभाइहरूले चाहिँ सोध्न सक्छन् होइन, इक्जाममा चाहिँ सोध्दैन। विकारी र अविकारी भए सर हजुर। के भन्नुभयो? विकारी र अविकारी, विकारी र अविकारी के भन्नुभएको? त्यो गर्नुपर्छ, अब हामी गर्छौँ होइन, यो पछि जान्छौँ। अब यहाँ जाउँ, जस्तो आज निकै चिसो छ भन्यो भने नि साथीहरू, आज निकै चिसो छ भन्यो भने अब चिसोलाई तातो बनाउने होइन है, चिसोलाई तातो बनाउने होइन होइन यो। अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तो आजलाई त अकरण गर्न मिल्दैन, आजको आजै भयो होइन, आजको भोलि गर्ने होइन, विपरीत बनाउने होइन। यसो निकैलाई चाहिँ के गर्नु पर्यो भन्दा आज अब यहाँ कति पनि भन्न सक्नुहुन्छ तपाईँले, यहाँ कति पनि चिसो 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 छैन। अब यहाँ हामीले चिसोलाई तातो बनाउने होइन क्या, छलाई छैन बनाउने हो होइन, छलाई छैन बनाउने हो। भनेपछि यो तरिकाले यहाँ कति पनि भन्ने थपियो, यहाँ निकैलाई के गर्यो, कति पनि बनायो, यहाँको सधैँलाई यहाँ कहिले बनायो। यो खालको भनेको तेस्रो तरिका, चौथो तरिका हो। र अब एउटा तरिका छ, अब एउटा भनेको पाँचौँ तरिका छ। अब यो पाँचौँ तरिकामा चाहिँ के हेर्नुहोस् भने यो पाँचौँ तरिकामा एउटा तरिका छ, यो सम्भावनार्थक क्रियाको है, सम्भावनार्थक क्रियाको अकरण गर्ने दुईवटा तरिका छन् है। सम्भावनार्थक तरिकाको अकरण गर्ने है, यो लेखिराख्नु त यो चाहिन्छ है। सम्भावनार्थक क्रियाको अकरण गर्ने दुईवटा तरिकाहरू हुन्छन्। यो सम्भावनार्थक क्रियाको अकरण गर्ने दुई तरिका हुन्छ। सुन्नु है, यो लेखेरै राख्दाखेरि तपाईँलाई राम्रो, यहाँ भनेर बुझाउन सकिँदैन, लेखेर भयो भने छिटो सकिन्छ क्या बुझाउन नि, त्यही भएर मैले यो लेखिदिएको। अब हेर्नु है, एक रति पनि हुँदैन र, हुँदै हुँदैन, त्यसको केही पनि हुँदैन है। अब यहाँनिर जानुहोस्, सम्भावनार्थक क्रियाको अकरण गर्ने दुई तरिका छन् है, दुईटा तरिका हुन्छन्। अब के के तरिका हुन्छन् भन्दाखेरि हुन्छन् लेखौँ यहाँ। अब के के तरिका हुन्छन् भन्दा सम्भावनार्थक क्रिया भनेको कस्तो त भन्दा राम खाना खाला। अब यो खाला भन्ने क्रिया सम्भावनार्थक क्रिया हो है, यो खाला भन्ने क्रिया सम्भावनार्थक क्रिया हो। अब यो सम्भावनार्थक क्रियालाई हामीले अकरण गराउनु छ भने यसमा दुईवटा तरिकाहरू अपनाइन्छ। एउटा सिधा छ, यो तपाईहरूले पनि मिलाउनुहुन्छ है, सजिलै तपाईँहरू पनि सबैले मिलाउनुहुन्छ। राम खाना नखाला बनाउन पाउनुभयो, यो एउटा तरिका भयो, यो सबैभन्दा पहिलो तरिका भयो। राम खाना नखाला बनाउन पाइयो, बुझ्नुभयो है। अब यो बनाउन पाइयो। अब यो क्वेसन सोध्यो भने त यो बनाउन पाइयो, तर यसको अर्को तरिकामा चाहिँ के हुन्छ भन्दाखेरि यसको धातुमा धातु प्लस यहाँ ओई प्लस धातु प्लस ओई प्लस न, यसरी बनाइन्छ। अर्को तरिका यो छ है। अब यो तरिकामा हामीले धेरै प्रयोग गरेको हुँदैन, त्यसैले हामीलाई यो अनौठो लाग्छ है। यो तरिका हामीले धेरै प्रयोग गरेकै हुँदैन, त्यसकारण हामीलाई यो अनौठो अनौठो लाग्न सक्छ है। यो जे लागे पनि हामीले गर्नुपर्छ यसरी। जस्तो धातु भनेको के हो त भन्दाखेरि यही ठाउँमा गर्दै जाउँ त, राम खाना, राम खानाको त अकरण परेन होइन। अब यहाँनिर खा धातु छ, यो खा धातुमा ओइ थपेर, खा धातुमा ओइ थपेर नथप्नुपर्छ। यो एउटा तरिका छ, यो एउटा तरिका भयो, यो अर्को तरिका भयो। यसरी कुरा बुझ्नु पर्यो।
अब तपाईलाई राम खाना खाला भनेर क्वेसन सोधौ भने एन्सर यो लेख्दा भयो। तर यो क्वेसन सोधेर करण बनाऊ भन्यो भने चाहिँ के गर्ने भन्दाखेरि यसबाट चाहिँ सम्भावनार्थक क्रिया बनाउने। सम्भावनार्थक क्रिया भनेको पछि हुने सम्भावना भएको काम बुझाउने शब्दलाई सम्भावनार्थक क्रिया भनिन्छ। सम्भावनार्थक क्रिया भन्नाले कामको निश्चित नभएको सम्भावना भएका क्रियाहरू सम्भावनार्थक क्रिया हुन्। भनेपछि अब यो क्वेसन सोधेर यसको करण बनाऊ भन्यो भने चाहिँ राम खाना खाला भनेर बनाउनु पर्छ, यसरी बनाउनु पर्छ। भनेपछि यो तरिका, यो राम खाना खाला भन्ने हाम्रो कहाँ छ भन्दा यो यहाँ गयो, करण बनाउँदा यस्तो हुन्छ हैन। यसरी यो दुईवटा तरिका छन्, बुझ्नुहोस् है, यहाँ दुईवटा तरिका छन्, सम्झिनु साथीहरूले, यो मैले धेरै पटक भन्दिनँ। यो राम खाना खालामा यो खाला भने क्रिया सम्भावनार्थक क्रिया हो, बुझ्नुभयो, सम्भावनार्थक क्रिया हो। खाओ लेख्न मिल्दैन नि, मिल्ने भए त म यहाँ मिल्छ नै भनिहाल्थेँ कि साथी, यो नमिल्ने भएपछि मात्रै मिल्दैन भन्ने हो के। यो मिल्छ भने त म मिल्छ भनिदिइहाल्छु नि होइन, मिल्दैन भने त मिल्दैन भनिदिइहाल्छु नि होइन, त्यो मिल्दैन, यो मिल्दैन। राम खाना खाओ गऱ्यो भने त डुबिहाल्यो नि त, उसले गरेकै त्यही हो त होइन। जस्तो यहाँ हरि होइन, यहाँ हरि पाठ पढ्ला, हरि पाठ पढ्ला भन्यो भने यो सम्भावनार्थक क्रिया हो। अब अकरण बनाउनु त के हुन्छ, हरि पाठ नपढ्ला, ए हरि पाठ नपढ्ला, एउटा यो भयो, एउटा एन्सर यो भयो। अर्को पनि एन्सर हुन्छ नि, के हुन्छ र, हरि पाठ, अब यो पढ धातु छ यहाँ होइन, पढ धातु छ, पढ धातुमा ओइ जोड्ने, ओइ जोड्ने अनि नजोड्ने भनेपछि हरि पाठ पढैन। यो दुईटा मध्ये एउटा गर्न पाइयो, यो दुईटा गरे एउटा गर्न पाइयो, जुन गरे पनि हुन्छ होइन। दुध सेतो छलाई कसरी अकरण बनाउने सर भन्नुभएछ एकजना बबिता अधिकारीले। यो चाहिँ के हो भन्दाखेरि नि ध्रुव सत्य, अघि मैले तेस्रो तरिकामा भनेको थिएँ, यो दुध सेतो छ भन्ने चाहिँ ध्रुव सत्य कुरा हो होइन, त्यसको अकरण बनाउनु हुँदैन, अकरण बन्दैन होइन, बन्दैन त्यस्तो हो है त, नहुने होइन, हुँदैन, त्यसो गर्न मिल्दैन त्यो है। त्यो अकरण बनायो भने त्यसले झन् कुरो बिग्रिन्छ। त्यस कारणले गर्दा अहिले तपाईँले कति बुझिराख्ने हो भने नि ठ्याक्कै अहिले तपाईँले ट्याक्कै बुझ्ने कति हो भने त्यस्तो खालको अकरण बनाउने प्रश्न आउनु हुँदैन र जाँचमा आउँदा पनि आउँदैन, किनभने विद्वान महोदयहरूले लेखिदिएका किताबहरूमै त्यही राखिदिएको छ। विद्वानहरूले नि, डाक्टर सरहरूले राखिदिएका किताबहरूमा अकरण बनाउने क्वेसन आउँदैन भन्ने हो है त। खाम्चा भाषा जस्तो रहेछ, खोइ खाम्चा भाषा त मलाई थाहा छैन होइन, तपाईँहरू चाहिँ धेरै भाषाका ज्ञाता हुनुहुन्छ होला, मलाई चाहिँ त्यो खाम्चा भाषा आएन। खाम्चा भाषा भनेको कस्तो हो होइन, अब त्यो चाहिँ सकिँदैन, त्यो चाहिँ बुझ्न फेरि अब त्यो चाहिँ मैले पनि थाहा पाइनँ। अब यो हुन चाहिँ यस्तो हुन्छ है, यो चाहिँ यो पूर्वतिरको नेपाली भाषा हो होइन, पूर्वतिरको नेपाली भाषा हो। बुझ्नुभयो बबिता अधिकारीजीले, बुझ्नुभयो कुरा? बुझ्नुभयो नि होइन? ल ठिक छ। अब यसरी हामीले अकरणको काम गर्छौँ। अब यो खाले हुन्छ, तर यो जुन हामीले अहिले पढ्यौँ होइन, यो पढेको साथीहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नमा खुट्टा काटिँदैन है सर, काटिँदैन, नमा खुट्टा काटिँदैन। सरले साह्रै हँसाउनुहुन्छ। किन विष्णु तामाङजी, मैले के हँसाएर त्यस्तो हँसाउने खालको त गरेको छैन कुरा होइन। अब साँचो साँचो कुरा त बोल्न परेको, यस्तै छ भाइ। अब विष्णु तामाङ पक्का पनि भाइ नै हो होइन, मैले ड्याङ्गै भाइ भन्ने, फेरि अब अप्ठ्यारो पर्ने हो कि होइन। कतिपय साथीहरूलाई त के लाग्छ भने हामी त जागिरै पो त, ए सरले कहाँ भाइ भनेर, ए सर भनेर हुन्थ्यो भनेर पर भने त बिग्रिन्छ नि कुरो फेरि होइन। ल त्यसरी पनि नलागौँ है, त्यसरी पनि नलागौँ। गोल्ड स्टारको साथीहरू आएछ क्या हो? भतिज भन्नु पर्ला। भतिज भन्नु पर्दा फेरि मलाई काका भनेपछि मन दुखिहाल्छ। मैले भतिज भन्यो भने पनि मलाई काका चाहिँ नभन्नुहोस् है ल, यतिसम्मको कुरा चाहिँ गरियो। रूपेश कुमार गोल्ड स्टारजी, पुरानो गोल्ड स्टार साथीहरू आउनुभएछ है त। Okay, thank you, thank you, बुझाइ राम्रो रहेछ।
ल अब यो करण अकरणको कुरा छ है, यो करण अकरणको कुरा ककललाई आउँछ भन्ने कुरा आयो फेरि है। अब करण अकरणको कुरा ककललाई आउँछ भन्ने सम्झिनुहोस् है। अब ल, यो करण र अकरणको नेपाल प्रहरीको असै र इन्सपेक्टरमा यसको क्वेसन आउँदैन। त्यहाँ लेख्नु त आफ्नो कपीमा, असै र इन्सपेक्टर, नेपाल प्रहरीको असै र इन्सपेक्टरले यो चाहिँ यो आउँदैन, क्वेसन आउँदैन, फिक्स है, फेरि आउँदैन। त्यहाँपछि आउने सम्भावना कसलाई हो भन्दा क्याडेटलाई हो, अनि त्यहाँपछि लेखाको साथीहरूलाई हो। ल, लेखाको साथीहरूलाई आउँछ, एपिएफको लेखालाई आउँछ, क्याडेटलाई आउँछ, एपिएफको लेखालाई आउँछ। ल यति यहाँ साथीहरूले यो यति पाँचवटा कुराहरू भयो। यो ध्रुव सत्य कुराको जुन कुरा गरियो नि हामीले बबिताजी, त्यो ध्रुव सत्य कुरालाई छोडेर बाँकी अरू मात्रै गर्नुहोस् ल। अब ध्रुव सत्य कुरा यदि भनिहालेछ भने के गर्ने भन्दाखेरि होइन, भनिहालेछ सोधिहालेछ भने दुध सेतो हुन्छ भनेछ भने दुध सेतो हुँदैन भन्नेमा राइट लगाएर आउनु होला है त। ल अब यहाँ पछि हामी अर्को लिङ्ग वचन पुरुषमा के के को कुरा गर्दै थियौँ हामीले? लिङ्गको कुरा सक्यौँ, लिङ्ग परिवर्तन गर्दै थियौँ होइन, कि वचन पनि सक्यौँ? लिङ्गको कुरा गर्दै थियौँ होइन, लिङ्ग सक्यो। अब वचन होइन, यहाँ वचन भन्नेमा जाउँ। अब यो चाहिँ फेरि अब आउँछ है, एपिएफ नेपाल प्रहरीपट्टि पनि यो आउँछ, यहाँ अलिकति बाँकी थियो है। लास्ट वाक्य भन्नुहोस् त रविन्द्रजी, तपाईँको रविन्द्रजी, रविन्द्र यादव, तपाईँ भन्नुहोस् त, त्यो लिङ्ग वचनमा हामी लिङ्गको कुरा गर्दै जाँदा हामीले कहाँ पुगेका थियौँ? लिङ्गभित्र लास्ट वाक्य भन्नुहोस् त, त्यहाँ मैले पढाएको वाक्य। लिङ्गको अधि आदि मात्र भयो, कहाँ पुगेको थियो भन्नुहोस् त? त्यहाँ मैले त्यो तपाईँले वाक्य भनेपछि झाँकमा पुगेको सिद्धियो नि, लिङ्गको कुरा त्यहीँ हो, त्यहीँ टुङ्गिन्छ है। अब एक दुईवटा पनि अरू हेरौँ। लिङ्ग परिवर्तनको कुरा छ है, यहाँनिर लिङ्ग परिवर्तनको कुरा हामीले गर्दै रहेछौँ होइन। अब लिङ्ग परिवर्तन भन्नेमा झाँकको कुरा गरेर छोडेको थियौँ होइन। ल ठिक छ, बुझिसक्यो। अब यहाँनिर जाउँ। अब तपाईँलाई यहाँ कविले, अब हेर्नुहोस् है, यो चाहिँ यता जनपदको साथीहरूले पनि दुइटैले ल, अझै इन्सपेक्टर लेखा सबैको एकैचोटि नै अनलाइन हो सर, सबै एउटै क्लासमा जोइन हुनुहुन्छ होइन, छुट्टै छुट्टै हुन्छ उहाँहरूको, उहाँहरूको छुट्टै छुट्टै हुन्छ, त्यहाँ एक दुई दिन बस्नु भएको छ है त। अब यहाँनिर हेरौँ। अब कवि कविता, कवि कविता, कविले यहाँ कविले कविता लेखे भनौँ, कविले कविता लेखे भनौँ भने अब यसको स्त्रीलिङ्ग बनाउनु पर्यो भने के हुन्छ है? टाइप गरेर सोध्ने, टाइप गरेर केही कुरा भनी सोध्ने कि कसरी सर? हजुर हो, टाइप गर्ने सोधिहाल्ने है। कविले कविता लेखे भनेपछि अब यहाँ के हुन्छ भन्दा यहाँ कविको स्त्रीलिङ्ग बनाउँदा कवयित्री हुन्छ है। कवयित्रीले कविता लेखिन्। हामीले स्त्रीलिङ्ग बनाउँदा यसरी बनाउँछौँ। कविको के हुने भयो त भन्दा कवयित्री भयो। कविको हामीले कवयित्री बनायौँ, लेखेको हामीले लेखिन बनायौँ। यसरी स्त्रीलिङ्ग बनाउने। त्यस्तै गरिकन यहाँ तपाईँलाई यहाँ विद्वानले भाषण गरे, विद्वानले भाषण गरे भन्यो भने अब यहाँ के गर्नुहुन्छ तपाईँहरूले? यहाँ विदुषीले भन्नु पर्यो है ल, विदुषीले भाषण गरिन्, विदुषीले भाषण गरिन् भन्नु पर्यो, विदुषीले भाषण गरिन् भन्नु पर्यो। विद्वानले, कविले कविता लेखे, कवयित्रीले कविता लेखिन्, विद्वानले भाषण गरे, विदुषीले भाषण गरिन्, यसरी जानु पर्यो होइन। विदुषीले भन्नु पर्यो, विदुषी है, विदुषी। त्यहाँपछि त्यस्तै गरिकन जस्तो तपाईँलाई यहाँ बादशाहले यी क्वेसनहरू जाँचमा आउने खालका लाइनमा पर्छन् ल, यसो नोट गरिराख्नु है, नोट गरिराख्नु ल। त्यो यसो नोट छेउमा नि यो इम्पोर्टेन्ट छ भनेर कसरी सङ्केत गर्नुहुन्छ नि तपाईँहरू। हामी त पहिले भिभिआई लेख्थ्यौँ पढ्दाखेरि होइन, अब अहिले तपाईँहरू कसरी गर्दै हुनुहुन्छ है। यहाँ अब बादशाहले शासन चलाए भन्यो है, बादशाहले शासन चलाए भन्यो। हेर्नुहोस् है, अब स्त्रीलिङ्ग बनाउनु त के गर्नुहुन्छ? बादशाहले शासन चलाए भन्यो भने स्त्रीलिङ्ग बनाउँदा के गर्ने त भन्दाखेरि चाहिँ बेगमले होइन, बेगमले शासन चलाइन् भन्नु पर्यो। बादशाहले शासन चलाए भनेपछि बेगमले शासन चलाइन्। सर शिक्षकको शिक्षिका मिल्छ, शिक्षकको शिक्षिका मिलिहाल्छ नि, नमिल्ने कुरै भएन हैन। शिक्षकको शिक्षिका बनाउने हैन, बेगमले शासन चलाइन्, हो त्यसरी गर्दै जाने है, यसरी गर्दै जाने। त्यस्तै गरिकन युवराजको गर्नुभयो भने युवराज्ञी बनाउनु पर्छ, मन्त्रीको बनाउने हो भने मन्त्राणी भन्नु पर्यो हैन, महिला मन्त्री भन्न मिलेन। यो तरिकाले स्त्रीलिङ्ग पुल्लिङ्गको अभ्यास गर्नुलाई यो स्त्रीलिङ्ग र पुल्लिङ्गमा के के कुराहरू साह्रै मजाले ख्याल गर्नु पर्यो भने नि तपाईँहरूले एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दा स्त्रीलिङ्ग र पुल्लिङ्गमा उच्च आधारमा क्रिया चेन्ज हुँदैन है। एउटा यहाँ याद गर्नुपर्ने, उच्च आधारमा क्रिया परिवर्तन हुँदैन। यो सबैभन्दा ध्यान दिनुपर्ने कुरा है। उच्च आधारमा स्त्रीलिङ्ग र पुल्लिङ्गका क्रियाहरू एउटै हुन्छन् है। यहाँनिर उच्च आधारमा क्रिया परिवर्तन हुँदैन। जस्तो यहाँनिर जस्तो बुबा खाना खानुहुन्छ छ भने स्त्रीलिङ्ग बनाउँदा बुवालाई आमा बनाएपछि सक्यो है। अब यो खाना पनि जस्ताको तस्तै सर्छ। अब यो उच्च आधारको क्रिया भएको हुनाले यो खानुहुन्छ चल्दैन, यो खानुहुन्छ भन्ने चल्दैन, अब त्यो त्यहीँ सक्यो। यो एउटा याद गर्नु पर्यो। अर्को याद गर्नुपर्ने कुरा के भने मान्छे बाहेक प्राणी कर्ता भएमा है, मान्छे बाहेक प्राणी कर्ता भएमा क्रिया पुल्लिङ्गकै रहन्छ। स्त्रीलिङ्ग बनाउँदा पनि क्रिया पुल्लिङ्गकै रहन्छ। यो अर्को तरिका है। यहाँ मान्छे बाहेक प्राणी कर्ता भएमा क्रिया पुल्लिङ्गकै रहन्छ। बुझ्नुभयो यति? पुल्लिङ्गकै रहन्छ भनेको कस्तो त भन्दाखेरि जस्तो यहाँ हामीले यहाँनिर जस्तो भाले हाँस पानीमा पौडियो, भाले हाँस पानीमा पौडियो भनेपछि अब भाले हाँस पानीमा पौडियो भनेपछि यो पुल्लिङ्ग भयो कि स्त्रीलिङ्ग भयो? वाक्य पुल्लिङ्ग कि स्त्रीलिङ्ग? यो पुल्लिङ्ग वाक्य भयो नि। अब यसलाई स्त्रीलिङ्ग बनाउने हो भने यहाँनिर सजिलो छ नि त, यो यसरी बनाउनु पर्यो। पोथी हाँस पानीमा पौडियो, पौडियो गर्नु पर्यो। यहाँ तपाईँले यस्ता मान्छेदेखि बाहेकका प्राणीकर्ता हो भने नि, जस्तो यहाँ कतिले त यसो गर्नुहुन्छ क्या, फेरि यो टेन्सन हुन्छ अनि फेरि यस्तो गर्नुहुन्छ है, यस्तो गर्न पाइँदैन। किन नपाइएको? किन नपाइएको? मान्छेदेखि बाहेकका प्राणीकर्ता भएमा यो हुँदैन है त। फेरि भगवती बुढाको पालो आएछ हैन, भगवती बुढाजीको पालो आएछ, उहाँको पालो आएछ, फेरि ठट्टा गर्ने पालो आएछ हैन। अब ठट्टा गर्ने पालो चाहिँ, ठट्टा चाहिँ यसो गरौँ न, ठट्टा चाहिँ भेटेरै गरौँला, अहिले चाहिँ यतैतिर लागौँ ल, अहिले चाहिँ यतैतिर लागौँ है। ठट्टा सट्टा गर्ने काम चाहिँ भोलि पछि यतै भेटेर गरौँला। त्यही आउनु कि यता कोलम्बियातिर, अनि त्यहाँ चिया खाँदै के के छ तपाईँहरूको कुराहरू गरौँला। तर अहिले चाहिँ हामीले यो जाँच केन्द्रित भएर लाग्नुपर्छ है, नभए उपाय छैन। अब फेरि अर्को याद गर्नुपर्ने कुरा यहाँ के छ भने यति हो, लिङ्ग अन्तर्गत यति कुरा भयो। अब त्यहाँपछि हामीले दोस्रो नम्बरमा जान्छौँ, वचन। यो नेपाल प्रहरीको असै साथीहरू, इन्सपेक्टर साथीहरूले वाक्य मेल भन्ने ठाउँ छ, वाक्य मेल हो, त्यो वाक्य मेल भन्ने ठाउँमा हेर्नु होला है। ल ल, बिस्कुट नै खाने चियासँग हुन्छ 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 सबिनजी बिस्कुट पनि खाउँला, चिया पनि खाउँला। म त बिस्कुट खाँदिनँ, अब तपाईँ चाहिँ बिस्कुट खानु न सबिनजी। ल, चिया र बिस्कुट खाने भेटेर भन्दै हुन्छ साथीहरू होइन। अब बिस्कुट म चाहिँ खाँदिनँ, अब तपाईँहरू चाहिँ खानु, चिया खानु। म पनि चिया चाहिँ खान्छु, म चिया खान्छु, चिया र डोनट खाउँला म, तपाईँहरू चिया र बिस्कुट खानु नि ल। सबिनजी बिस्कुट त्यो त बुझिसकेँ मैले। सबिनजी भोलि बिहान सोध्छु तपाईँ सबिन भनेको को हो भनेर सोधौँला नि म है, भोलि बिहानको क्लासमा भेट भइहाल्छ तपाईँसँग।
सर छिटो पढौँ के छिटो सक्नु? हो, बरु आदित्यजीको कुरा ठिक छ, राकेशजीको पनि ठिक छ। ल वचन, वचन भनेको के हो भन्दाखेरि लेख्नु त, वचन भनेको के हो? कुनै पनि वाक्यको सङ्ख्या है, कुनै पनि वाक्यको सङ्ख्या अध्ययन गर्ने तरिकालाई हैन, कुनै पनि वाक्यको सङ्ख्या अध्ययन गर्ने तरिकालाई, कुनै पनि वाक्यको सङ्ख्या अध्ययन गर्ने तरिकालाई, सङ्ख्या, कुनै पनि वाक्यको सङ्ख्या अध्ययन गर्ने तरिकालाई वचन भनिन्छ, वचन भनिन्छ है। ल ठिक छ। अब यहाँनिर कुनै पनि वाक्यको सङ्ख्या अध्ययन गर्ने तरिकालाई वचन भनिन्छ। यहाँ एक वचन र बहुवचन गरी वचनहरू दुई प्रकारका हुन्छन्। एक वचन र बहुवचन गरी वचनहरू दुई प्रकारका हुन्छन्। एक वचन र बहुवचन गरी वचनहरू दुई प्रकारका हुन्छन्। एक वचनमा के हुन्छ भन्दा एउटा बुझाउनेलाई एक वचन र एक भन्दा बढी बुझाउनेलाई हैन, एउटा भन्दा बढी बुझाउनेलाई, अब एउटा भन्दा बढी बुझाउनेलाई यो बहुवचन भनिन्छ। बोलीचालीको भाषा र लेखीय भाषा फरक हुन्छ है, बोलीचालीको भाषा र लेखीय भाषा फरक हुन्छ। किरण छेत्रीजी चिया खान्छु भनेर मान्छेहरूले बोल्छन्, बोल्न चाहिँ पाइयो तर लेख्न चाहिँ पाइएन के, लेख्न चाहिँ पाइएन हैन। व्याकरणिक हिसाबले नमिलेको कुरा बोल्न चाहिँ सकिन्छ, मिल्छ, तर अब लेख्न चाहिँ अब व्याकरण नमिल्ने कुराहरू लेख्न मिल्दैन। एकजना मित्रको जिज्ञासा। अब एक वचनमा अब के के को वचन परिवर्तन हुन्छ भन्दाखेरि नामको वचन परिवर्तन हुन्छ, त्यस पछाडि सर्वनामको वचन परिवर्तन हुन्छ, वचन परिवर्तन हुन्छ, नाम सर्वनाम विशेषणको वचन परिवर्तन हुन्छ है, विशेषणको वचन परिवर्तन हुन्छ अनि क्रियाको वचन परिवर्तन हुन्छ है। यहाँनिर हेरौँ, नाम सर्वनाम विशेषण र क्रिया यो चारवटाको वचन परिवर्तन हुन्छ, वचन परिवर्तन यो चारवटाको हुन्छ। अब सामान्यतया नाम र सर्वनामलाई बहुवचन बनाउँदा हरू जोड्न मिल्छ, हरू जोड्न मिल्छ है। नाम र सर्वनामलाई बहुवचन बनाउँदा हरू जोड्न मिल्छ, तर विशेषणमा हरू जोड्न मिल्दैन, क्रियामा हरू जोड्न मिल्दैन है। नाम र सर्वनाममा हरू जोड्न मिल्छ बहुवचन बनाउँदा है, बहुवचन बनाउँदा, तर विशेषणमा र क्रियामा हरू जोड्न मिल्दैन। जस्तै यहाँ तपाईँले कलम भन्नुभयो भने बहुवचन बनाउँदा के गर्नुहुन्छ भन्दा यहाँ कलमहरू गराउन पाइयो, यसरी गराउन पाइयो। त्यस्तै गरी यहाँ एकजनाले लेखी पनि सक्नु भएको छ, उनी भन्ने सर्वनाम छ, बहुवचन बनाउँदा उनीहरू बनाउन मिल्यो। हेर्नुहोस् है, यहाँ कलमलाई कलमहरू गराइयो, उनीलाई उनीहरू गराउन मिल्यो है, यो मिल्यो। तर यहाँ विशेषणलाई बहुवचन गराउँदा चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि ओ अथवा ई, हेर्नुहोस् है, अब यो ओ अथवा ईलाई आ बनाउनुपर्छ, आ बनाउने है, ओ अथवा ईलाई आ बनाउने है, ओ अथवा ईलाई आ बनाउने। यसको अर्थ के हो त भन्दाखेरि, यसको अर्थ के हो, यो के भन्न खोजेको भन्दा जस्तो कालो भन्यो भने यो एक वचन हो हैन, काली भन्यो भने पनि यो एक वचन हो। एउटैबाट धेरैवटा बुझ्नु पर्यो ल, बुझ्दै हुन्छ कुरो। यहाँ ओ छ, यहाँ ई छ, यहाँको ईलाई पनि आ बनाउनु पर्यो, ओलाई पनि आ बनाउनु पर्यो, यो ईलाई पनि आ बनाउनु। जस्तो यसको बहुवचन, यी दुइटैको बहुवचन के हुन्छ भन्दाखेरि चाहिँ काला हुन्छ है, हैन, काला हुन्छ। कालो ओलाई आ बनाएको, यो ओलाई आ बनाएको बुझ्नुभयो, कालो छ, यहाँ ओ छ, आ बनाइयो बहुवचन बनाउँदा। यहाँ काली छ, ई छ नि लास्टमा, यो ईलाई पनि आ बनाइयो। भनेपछि ओ अथवा ईलाई आ बनाउने विशेषणको है, विशेषणको यसरी बनाउने। राम खाना खान्छ, रामहरू खाना खान्छन्, ठिक छ है, त्यसरी बनाउने। अब यहाँनिर खान्छको बहुवचन बनाउँदा तपाईँले चाहिँ खान्छन् बनाउनुहुन्छ हैन, खान्छन् बनाउनुहुन्छ, खान्छको बहुवचन खान्छन्। यो चाहिँ कर्ता हेरिकन हुन्छ हैन। अब के बनाइन्छ, खान्छ छ कि अरू छ कि हैन, यो कर्ता हेरिकन क्रियाको रूप फेरिन्छ। अब क्रियामा पनि अरू लाग्दैन। भनेपछि यो तरिकाले हामीले काम गर्नु पर्यो वचनमा। यो एउटा तरिका भयो। अब वचनमा एकछिन एक दुईवटा अभ्यास पनि गरिहालौँ।
जस्तै वचनमा काली केटी आई भन्यो, हेर्नुहोस् है। अब काली केटी आई भन्यो भने अब यहाँ के हुन्छ त भन्दाखेरि यो त विशेषण हो, यो केटी नाम हो, यो आई क्रिया हो होइन, हामीले पढिल्याएको छ। अब त्यसो भए यो काली भन्ने विशेषण हो भने यहाँ त बहुवचन बनाउँदा काला भन्नु पर्यो होइन। अब यो केटीलाई बहुवचन गराउँदा त केटीहरू भन्नु पर्यो होइन, काला केटीहरू भयो है, बहुवचन बनाएको काला केटीहरू भयो। अब यो काला केटीहरू भएपछि यहाँ आए भयो होइन, यसरी जानु पर्यो हामीले यो एउटा। त्यस्तै गरिकन हामी चाहिँ के भन्छौँ भन्दाखेरि यहाँनिर यस्तो अप्सनमा तपाईँहरूको काली केटीहरू भनिदिन्छन् क्या, काली केटीहरू आए भन्ने पनि अप्सन हुनसक्छ। यस्तो रहेछ भने यो चाहिँ हुँदैन है, काली केटीहरू हुँदैन होइन, काली केटीहरू हुँदैन। काला केटा आयो, काला केटा आयो होइन, कालो केटो आयो, काला केटाहरू आए भन्नु पर्यो, आए नहुँदैन। अनि बहुवचन पो बनाएको, अकरण बनाएको कहाँ हो र? सुरेश रावलजी हामी अर्कै टपिकमा पुगिसक्यौँ, साथी त कता हुनुहुन्छ हौ? अकरण पो बनाउँदै हुनुहुन्छ त, स्त्रीलिङ्ग पो, यो त बहुवचन पो बनाएको त, यो बहुवचन बनाएको, ए यहाँ बहुवचन बनाएको, एक वचनलाई बहुवचन पो त हो, स्त्रीलिङ्ग पुल्लिङ्ग होइन नि। साथीहरू वचन परिवर्तन गर्दा र अर्को त फरक छ नि त। राम खाना खान्छ, रामहरू खाना खान्छन्, राम खाना खान्छ, राम खाना खान्छन् होइन, रामहरू खाना खान्छन् भन्नु पर्यो है। तर काला आएपछि हरू पनि लगाउन पर्छ, लगाउनु हुँदैन। विशेषण आएपछि हरू जोड्न मिल्दैन। असैमा आउँछ कि नै सर यस्तो क्वेसन भन्नुभएको छ, असैमा आउँछ नि वाक्य मेल भन्ने क्वेसन नम्बर 10 मा हेर्नुहोस् त। असै इन्सपेक्टरमा वाक्य मेल भन्ने ठाउँमा लिङ्ग, वचन, पुरुष र आधारका आधारमा वाक्य मेल गर्ने हो नि त। वाक्य मेल 2 मार्क्सको क्वेसन आउँछ साथीहरू, 2 मार्क्सको क्वेसन त्यहाँ आउँछ नि त। राम राख्न खान्छको इक्जाम्पल दिनु न, के राम खाना खान्छको इक्जाम्पल, राम खाना खान्छको इक्जाम्पल चाहिँ किन दिनुपर्ने, त्यति सजिलो पनि दिनुपर्छ त। राम खाना खान्छको उदाहरण दिनु न कस्तो हुन्छ भन्नुभएछ साथीले। अब म दिइहाल्छु यहाँ फेरि ल। अब यसको बहुवचन बनाउनु पर्नेछ। यहाँ रामहरू खाना के हुन्छ त भन्दाखेरि खान्छन् हुन्छ। अब यसरी जानु पर्यो यहाँहरू होइन। अब रामहरू हुन्छ कि हुँदैन होला त भन्नुहुन्छ होला कतिले। यताबाट एउटा राम आयो, त्यहाँ अर्को फेरि उता पल्लो घरपट्टिबाट अर्को राम आयो, तल वडा नम्बर 3बाट पनि एउटा राम आयो होइन। यी सबै भेला भएपछि के भयो त भन्दा यिनीहरू त रामहरू भएन। राम श्याम हरि गीतालाई पो रामहरू भन्न अप्ठ्यारो पर्छ त होइन। बुझ्नुभयो? इक्जाम्पलमा बुझाइदिनुहोस् न होइन। इक्जाम्पलमा यसरी बुझ्नु पर्यो। राम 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 भएपछि रामहरू भयो, खाना भयो खान्छन् भयो, यसरी काम गर्दै जानु पर्यो। यसरी कुरो बुझ्नु पर्यो। ल यति कुरा बुझ्नुभयो? ल यो तरिका भयो वचनको तरिका। अब वचनमा अर्को कुरा पनि ख्याल गर्नुपर्छ। वचनमा अर्को ख्याल गर्नुपर्ने कुरा के छ भने नि, वचनमा अर्को ध्यान दिनुपर्ने, कुनै पनि नाम शब्दमा गण जोडेपछि कतिपय शब्दहरूमा है गण, वर्ग, वृन्द, जन, मण्डल, मण्डल हो, यति कुराहरू ख्याल गर्नुहोस्। यदि कुनै पनि शब्दमा गण जोडेको छ, वर्ग जोडेको छ, वृन्द जोडेको छ, जन जोडेको छ भने अब त्यो बहुवचन हुन्छ, त्यो बहुवचन हुन्छ। यो सबै भन्नुको अर्थ के हो भन्दाखेरि यो हरू भनेको हो, यो बराबर यो हरू भनेको हो, यो सबै। जस्तै यहाँनिर देवगण भनेको, देवगण भनेको अर्थ हैन, देवगणको अर्थ के हो भन्दाखेरि यो भनेको चाहिँ देवहरू भनेको हो, देवहरू भनेको हो है, देवहरू भनेको। अब यसको एक वचन बनाउनु त, यसको एक वचनमा देव मात्रै हुन्छ, देव मात्रै हुन्छ है। अथवा यताबाट आउँ, देवको बहुवचन, देवको बहुवचन दुईटा हुने भयो। देवको बहुवचन के हो भन्दा एउटा देवगण भयो, एउटा चाहिँ देवहरू भयो है। अब हामीले यो गर्न पनि पायौँ, यो गर्न पनि पायौँ है यहाँ। तर अब तपाईँ यस्तो क्वेसन दिएर यता फर्काउ भनेछ भने चाहिँ समस्या पर्छ, त्यतिखेर चाहिँ हामीले होस पुर्याउनु पर्छ है। सर देवता लेख्न मिल्छ? मिल्छ है। यहाँनिर अब यहाँ चाहिँ देवता लेख्नुभयो भने चाहिँ देवताहरू भन्नु पर्यो। अब देवतागण भन्नु चाहिँ भएन होइन, यहाँ चाहिँ देवता, अब देवताहरू देव छ भने देव लेख्नु पर्यो, देवता छ भने देवता लेख्नु पर्यो है त। जे पनि मिल्छ, नमिल्ने भने त कुरै छैन। उसले क्वेसन कसरी सोध्छ त्यसरी नै लेख्न मिलिहाल्छ। उसले देवता लेखेछ भने हामीले पनि देवतै लेख्ने, उसले देव लेखेछ भने हामीले पनि देवै लेख्ने है त। विवेक थापाजी, विवेक थापा मगरजी बुझ्नुभयो? उसले के क्वेसन सोध्छ क्या, उसले देवबाट सोध्छ कि देवताबाट सोध्छ? देवबाट सोध्यो देव नै लेख्ने, देवताबाट सोध्यो देवतै लेख्ने है त। यति कुरा पनि यहाँहरूले बुझ्ने। अब यहाँनिर यहाँ म कुरा गर्दैछु। त्यस्तै गरिकन अब वर्ग, जस्तो विद्यार्थी वर्ग भन्यो है, विद्यार्थी वर्ग भनिदियो कसैले नि। अब यो विद्यार्थी वर्ग भनेको के हो त? यो त बहुवचन हो, विद्यार्थीहरू हो होइन, विद्यार्थीहरू हो होइन यो। त्यस्तै गरिकन चाहिँ वृन्द भन्यो, महिला वृन्द भन्यो, बहुवचन भयो, महिला वृन्द भयो। त्यहाँपछि जन भयो, भक्तजन भयो, भक्तजन भयो, बहुवचन भयो होइन। यहाँनिर तपाईँलाई चाहिँ निर्णायक मण्डल भन्ने थियो नि पहिले, तपाईँले हाजिर जवाफमा भाग लिनुभएको भए के अरे वाद विवादमा निर्णायक मण्डल भन्ने थियो कि थिएन? हो, त्यो निर्णायक मण्डल हो भने यसरी लेख्नु पर्यो, निर्णायक मण्डल। यहाँ चाहिँ निर्णायक मण्डल, मण्डल जोडियो, भक्तजन जन जोडियो, विद्यार्थी वर्ग वर्ग जोडियो, महिला वृन्द सज्जन वृन्द, महिला तथा सज्जन वृन्दहरू भन्दै भाषण गर्छन् नि त, हो यो भयो। यहाँ यसरी जोडियो भने, यसरी गण जोडियो भने यिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि यिनीहरू चाहिँ बहुवचन हुन्छन्। अब यिनीहरूलाई हामीले एक वचन बनाउनु पर्छ। अब यसमा क्वेसन कसरी सोध्न सक्छ भन्ने कुरा पनि छ फेरि है। यो खालको गण जन वृन्द वर्ग यो खालका कुराहरू भएको बेलामा हामीलाई कसरी क्वेसन सोध्ला, जस्तो यहाँनिर भक्तजनले देवगणको पूजा गरे, भक्तजनले देवगणको पूजा गरे भनिदियो है, भक्तजनले देवगणको पूजा गरे भनौँ। अनि यहाँनिर ब्राकेटभित्र के भन्यो भन्दाखेरि त वचन भन्यो, हो यसरी सोधिन्छ नि त अल्मल्याउनलाई होइन। अब हेर्नुहोस् त, भक्तजनले देवहरूको पूजा, देवगणको पूजा गरे भन्यो, अब वचन भन्यो, एक वचन बनाऊ पनि भनेन, बहुवचन बनाऊ पनि भनेन। के गर्ने? एक वचन छ भने बहुवचन बनाउने, बहुवचन छ भने एक वचन बनाउने, कुरा त्यो हो। त्यसो भएको हुनाले यहाँ अब यो जन जोडेको त बहुवचन हो, त्यसैले यहाँ तपाईँले भन्नु पर्यो एक वचन बनाउनु पर्यो भक्तले। अब देवगण भनेको पनि बहुवचन हो, त्यसैले देवको पूजा गर्यो, भक्तले देवको पूजा गर्यो भन्नु पर्यो। यसरी बनाउनु पर्यो। भक्तजन भए हरू नलगाउने। यदि यो भक्तहरू भइसक्यो, भक्तजन भनेकै आफैहरू हो। जस्तो यहाँ तपाईँलाई मैले भने भक्तजन भनेको के हो भन्दा यो त भक्तहरू भयो। अब फेरि हरू जोडियो भने त भक्तहरू हरू भयो नि त। त्यसकारण हरू जोड्न मिल्दैन, हरू जोड्न मिल्दैन। एउटा हरू जोडे जत्तिकै हो, यो जन भनेकै हरू हो, त्यसले हरूकै काम गर्छ। भनेपछि एकचोटि हरू जोडेर अनि फेरि हरू जोड्न मिल्दैन नि त। भक्तहरू हरू भन्नु त पाइएन नि त, कि पाइयो? एकचोटि हरू जोडिसकेपछि अब फेरि हरू हरू जोड्ने होइन है, त्यसरी वचनमा जाने। भनेपछि यो तरिकाको है। अब तपाईँलाई फेरि हेर्नुहोस् है, अब तपाईँले एउटा एन्सर अर्को, जस्तो यही क्वेसन भयो, ल भक्तले देवको पूजा गर्यो छ, यो क्वेसन छैन, यो क्वेसन चाहिँ सोध्यो। अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ एन्सर हेर्नुहोस्। यहाँनिर भक्तहरूले देवहरूको पूजा गरे, यो पनि मिलो। भक्तहरूले देवहरूको पूजा गरे, यो पनि मिलो। फेरि तपाईँले यहाँ गर्नुहुन्छ भक्तजनले देवगणको पूजा गरे। अब यो दुईटा मध्ये कुन गर्ने तपाईँले भन्नुहोस् त? दुईटा मध्ये कुन गर्ने? यो पनि राइट छ, यो पनि राइट छ।
इच्छा अनुसार गर्ने हैन, यसरी बुझ्नु पर्यो। हुन्छ, यो गरे पनि हुन्छ, यो गरे पनि हुन्छ, कुन गर्ने, जुन गरे पनि भयो, यो पनि राइट हो, यो पनि राइट हो है। ल हुन्छ, यो माथिकै सजिलो छ, योभन्दा यो तल्लोभन्दा यो माथिलाई सजिलो छ है। दुईवटा नै वचन भयो भन्न चाहिँ सर के भन्नुभयो? विद्यार्थीहरूले मन्दिर भ्रमण गरे हैन, विद्यार्थीहरूले मन्दिर भ्रमण गरे भन्यो भने, विद्यार्थीहरूले मन्दिर भ्रमण गरे भन्यो भने विद्यार्थीले मन्दिर भ्रमण गर्यो बनाइदिनु एक वचनमा, विद्यार्थीले मन्दिर भ्रमण गर्यो भनिदिनु। ल यो वचनको सन्दर्भ यो। अब तपाईलाई पुरुषको सन्दर्भ छ है। अब तेस्रो नम्बरमा है, पुरुषको नम्बर कति नम्बर दिनुभयो यसलाई? अब यहाँनिर छ तपाईलाई पुरुष, पुरुष है, पुरुष। अब व्याकरणमा पुरुष भन्नाले के बुझिन्छ? अरू के के छ हामीले पढ्नुपर्ने? लिङ्ग, वचन, पुरुष, गौणखुटी, वाच्य, करण-अकरण, शुद्धिकरण, वाक्यमा प्रयोग, वाक्य संश्लेषण र विश्लेषण रहेछ। दुई लेख्नु सर, यो दुई हो। अब यहाँनिर हामीले लिङ्गलाई एक लेख्यो है, यहाँ लिङ्गलाई एक लेख्यो, वचनलाई दुई लेख्यो, अब तिनमा पुरुष लेख्यो, पुरुष लेख्यो, चारमा आदर हुन्छ। हो, यति कुराहरू पढ्नुपर्छ है हामीले यो सबैमा, सबैमा है। विद्यार्थीले मन्दिर भ्रमण गर्यो भन्नु पर्यो, गरी होइन, अब उता केटी विद्यार्थीले हो भने गर्यो हुन्छ है। ल अब यो भयो, हामी यसले यो कुरा गऱ्यौँ, यो कुरा गऱ्यौँ, अब यसमा लागौँ है। यो अब यो ठाउँमा पुरुष, पुरुष भनेको के हो? पुरुष भनेको के हो लेख्नुहोस्। कुनै पनि वाक्यको व्यक्ति अध्ययन गर्ने तरिकालाई, कुनै पनि वाक्यको व्यक्ति अध्ययन गर्ने तरिकालाई, कुनै पनि वाक्यको व्यक्ति अध्ययन गर्ने तरिकालाई पुरुष भनिन्छ। कुनै पनि वाक्यको व्यक्ति अध्ययन गर्ने तरिकालाई पुरुष भनिन्छ। व्यक्ति अध्ययन गर्ने तरिका। वचन के हो? सङ्ख्या अध्ययन गर्ने तरिका। अव्यय पनि पढ्नुपर्छ, अव्यय पनि पढ्नुपर्छ, तर अहिले होइन, अलि पछि है त। अब यहाँनिर कुनै पनि वाक्यको के अध्ययन गर्ने तरिका हो पुरुष भन्दा कुनै पनि वाक्यको व्यक्ति अध्ययन गर्ने तरिका। यस्ता पुरुषहरू तीन प्रकारका हुन्छन् है, पुरुष तीन प्रकारका हुन्छन्, त्यसलाई पनि लेख्नुहोस् यहाँ बरु है। यहाँनिर पुरुष तीन प्रकारका हुन्छन्, पुरुष तीन प्रकारका हुन्छन् भनेर पनि लेख्नु के। अब यसको परिभाषा पनि सोध्छ सर, सोध्न पनि सक्छ नि त भाइ। अब यो पुरुष तीन प्रकारका हुन्छन्, के के हुन्छन् भन्दा एक नम्बरमा यहाँनिर प्रथम पुरुष है, यहाँ प्रथम पुरुष। प्रथम पुरुष भनेको के हो? प्रथम पुरुष भनेको बोल्ने व्यक्ति है, बोल्ने व्यक्ति, जसले बोल्ने व्यक्तिका अध्ययन गर्छ, बोल्ने व्यक्ति जसले बुझाउँछ त्यो बोल्ने व्यक्ति अध्ययन गर्ने प्रथम बुझाउने प्रथम पुरुष हुन्छ। बोल्ने व्यक्तिलाई प्रथम पुरुष। प्रथम पुरुषमा एउटा म हुन्छ, अर्को हामी हुन्छ है। प्रथम पुरुष यिनीहरू भए। अब द्वितीय पुरुषमा, द्वितीय पुरुष लेख्नु त, द्वितीय पुरुष, द्वितीय पुरुष हुन्छ। अब यो द्वितीय पुरुषमा यो चाहिँ कुन हो त भन्दा यो चाहिँ शून्य व्यक्ति है, शून्य व्यक्ति हो। शून्य व्यक्तिलाई द्वितीय पुरुष भनिन्छ। जो सुन्दैछ त्यो द्वितीय पुरुष हुन्छ। द्वितीय पुरुषमा त, तिमी, तपाईँ, हजुर, यिनीहरू द्वितीय पुरुष भए, द्वितीय पुरुष भए। यिनीहरूका बहुवचन रूपहरू पनि हुन्छन् यसैमा। त्यस पछाडि तेस्रो नम्बरमा यो परिभाषा पनि जानिराख्नु होला। वचन भन्नाले के बुझिन्छ भन्यो भने दिनु परिहाल्यो नि। त्यस पछाडि तेस्रो नम्बरमा यहाँ तृतीय पुरुष भयो है, तृतीय पुरुष भयो। अब तृतीय पुरुषमा के हुन्छ भन्दाखेरि यहाँ तृतीय पुरुषमा ऊ, उनी, उहाँ, यिनीहरूका बहुवचन रूपहरू हैन सबै। यहाँ पनि यिनीहरूका बहुवचन रूपहरू, यहाँ पनि यसका बहुवचन रूपहरू सबै तृतीय पुरुष हुन्छन्। तृतीय पुरुषले केलाई जनाउँछ त भन्दा जसका बारेमा कुरा गरिन्छ है, जसका बारेमा कुरा हुन्छ त्यही तृतीय पुरुष हो। जसका बारेमा कुरा हुन्छ त्यही तृतीय पुरुष हो है, तृतीय पुरुष हो। तृतीय पुरुष भनेको तेस्रो व्यक्ति हो। पुरुषमा व्याकरणमा पुरुष भन्नाले है, व्याकरणमा पुरुष भन्नाले कुनै पनि व्यक्ति अध्ययन गर्ने तरिका भनेको बोल्ने व्यक्ति, सुन्ने व्यक्ति र तेस्रो व्यक्ति है। यो बोल्ने, सुन्ने र तेस्रो व्यक्ति अध्ययन गर्ने तरिका पुरुष हो। यति कुरा मेटाउँ साथीहरू, यति कुरा मेटाउँदा हुन्छ? यति कुरा मेटाउँदा हुन्छ कि हुँदैन? ल, यति कुरा मेटाएँ है मैले। अब अर्कातिर लागौँ है। अब अर्कोतिर के छ भन्ने कुरा नि, पुरुषको कुरा जस्तो परिवर्तन गरेर हेरौँ है। म खाना खान्छु भन्यो भने यो कुन पुरुष हो? यो कुन पुरुष हो? यो म खाना खान्छु भन्यो भने कुन पुरुष हो? कुन? प्रथम पुरुष हो। अब यसलाई द्वितीयमा लैजानु त, म, तिमी खाना खान्छौ, द्वितीय पुरुष भयो। अब तृतीयमा लानु त, ऊ खाना खान्छ, यो तृतीय पुरुष भयो। यो प्रथम पुरुष, यो द्वितीय पुरुष, यो तृतीय पुरुष भयो। तीन खालका पुरुष यसरी भए है, यसरी। त्यस्तै गरिकन यही ठाउँमा हामी पाठ पढ्छौँ, हामी पाठ पढ्छौँ भन्यो भने यो कुन पुरुष भयो? प्रथम पुरुष भयो। द्वितीय पुरुषमा लैजानु पर्यो भने के हुन्छ? अब द्वितीय पुरुषमा लाने हो भने तिमीहरू पाठ के भयो? पढ्छौ। त्यो द्वितीय पुरुषमा लानु पर्यो भने। तृतीयमा लाने हो भने के भयो? उनीहरू पाठ पढ्छन्। यो तृतीय पुरुष यसरी पर्यो, यसरी है। तँ खाना खान्छस् हुँदैन भन्नुभएको छ। अनि यहाँ तँ खाना खान्छस् बनाउने हो भने त्यो पनि हुन्छ, तँ खाना खान्छस् बनायो त्यो पनि हुन्छ है बबिताजी। अब तिमी सजिलो हुन्छ गर्नलाई, तर तँ बनाए पनि हुन्छ, किनभने यसको आधार केही पनि छैन। यसरी हामीले काम गर्न सक्छौँ है, यही अनुसार। अब यहाँ एक वचनमा थियो, यहाँ पनि एक वचनमै, यहाँ पनि एक वचनमै हुनु पर्यो। यहाँ जुन काल छ यहाँ त्यही काल, त्यहाँ पनि त्यही काल। जस्तो यहाँ एक वचन, एक वचन, एक वचनै भयो, यहाँ बहुवचन, बहुवचन, बहुवचनै भयो। वचन परिवर्तन गर्न पाइँदैन। पुरुष परिवर्तन गर्दा वाक्यको वचन परिवर्तन गर्नु हुँदैन। पुरुष परिवर्तन गर्दा वाक्यको काल पनि परिवर्तन गर्नु हुँदैन। जुन कालमा छ त्यही कालमा राख्नु पर्यो है, कुरा यो बुझ्नु पर्यो। जुन कालमा छ त्यही कालमा राख्नु पर्यो, जुन वचनमा छ त्यही वचनमा राख्नु पर्यो। खालि पुरुष मात्रै चेन्ज गर्ने हो क्या। पुरुष भनेको के हो भन्दा पुरुष भनेको त यो हो नि त, यो चेन्ज गर्ने, यो पुरुष भनेको यो पुरुष चेन्ज गरेपछि यसले क्रिया आफै बदल्छ, अनि त्यही अनुसारको क्रिया मिलाएर राख्नु पर्यो। यसरी काम गर्ने पुरुषमा है, पुरुषमा यसरी काम गर्ने। अब त्यहाँपछि आदरमा जाउँ। अब अर्को टपिक भनेको हाम्रो कति छ? आदर भन्ने छ। यो आदर भन्ने छ। यो आदर नेपालीमा है कुनै पनि हैन मान, प्रतिष्ठा, इज्जत आदि इत्यादिका आधारमा आदरको निर्धारण गरिएको हुन्छ। अब यो आदरका चारवटा भर्याङ छन्। खुड्किला बनाउनुहोस् एउटै, यस्तो खालको एउटा खुड्किलो बनाउनु त। आदर चारवटा भर्याङ छन् यहाँनिर। आदरको भर्याङ है यो आदर, एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप। आदर, आदर। सर बोलेको छिटो भयो, हजुरको नेट फास्ट भयो जस्तो छ। हो, नेट फास्ट हुँदा बोलेको छिटो हुन्छ हो। मलाई त यस्तो प्राविधिक कुराहरू आउँदैन नि त।
होइन? अब नेट फास्ट हुँदाखेरि कसरी बोलेको छिटो हुन्छ, यो मैले अचम्म लाग्यो नि फेरि, होइन? यहाँ एकजना मित्रले कमेन्ट गर्नुभएको छ कि बरु स्लो हुँदा चाहिँ हुन्थ्यो अलिअलि होइन, तर फास्ट हुँदाखेरि बोलेकै फास्ट आउँछ। लाजै मर्ने कुरा नगरौँ न, यत्रो इन्सपेक्टर असै पढ्ने साथीहरू त लास्टै हँसाउने रहेछ। हाम्रोमा ठिक छ, अरूकोमा ऊ वन्दनाजीकोमा ठिक छ, अरूतिर ठिक छ। एकजना साथीकोमा छिटो गएछ क्या आवाज, किन अरे भन्दाखेरि चाहिँ नेट फास्ट भएर। अब अर्को पनि कस्तो गर्नुहुन्छ साथीहरू है। हुन्छ, क्लास भोलि अब यहीँबाट हामी कन्टिन्यू गर्छौँ, यहाँदेखि उता भोलि है। फेरि यहाँ कसैलाई फेरि एक शब्द बोल्नु हुँदैन है, एक कुरा होइन। यहाँ कोही त्यस्तो पनि हुनुहुन्छ एकजना, त्यस्तो कुरामा ध्यान नदिने सर। ओ उहाँहरू त यहाँ कमेन्ट पनि यसो भन्न हुँदैन त, यो त साह्रै पो त खतरा हो साथीहरू हुन्छ त होइन। पढ्ने हो कि के गर्ने हो कि यसो बोल्न खोज्यो भने बोल्न पनि नदिने होइन। ठिकै छ, केही छैन। ल साथीहरू, यहाँ सबैलाई गुड नाइट, शुभरात्रि। अब भोलि भेटौँला है त ल।